नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। वर्तमान सरकारको नारा छ सुखी नेपाली समृद्ध नेपाल र यो नारालाई सार्थक पार्नका लागि अनेकौं विषयहरू जोडिन्छन्। त्यसमा श्रम शक्ति जोडिएला, जनशक्ति जोडिएला, युवाहरूको भूमिका जोडिएला, हाम्रो स्रोत साधन र विभिन्न विषयगत विषयहरू यहाँ जोडिने पक्कापक्की छ। तर देशको परिस्थिति, सरकार हाँकिरहेको सत्तारूढ दल, सरकारको गति र कतिपय नेता तथा मन्त्रीहरूको मतिलाई लिएर आलोचना पनि भइरहेको छ र त्यसमा कुनै समय देशको परिवर्तनको सम्भाग बनेका ती युवाहरू कता कता गुमनाम बनेको जस्तो, तिनै नेताहरूको पिछलुग्गु जस्तो बनेको आरोपहरू पनि लाग्ने सन्दर्भमा आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता, केन्द्रीय सदस्य जो युवा सङ्घ नेपालको पूर्व महासचिव पनि हुनुहुन्छ, उहाँसँग संवाद गर्दैछौँ। उहाँ हुनुहुन्छ हामीसँग रबिन्द्र अधिकारी। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
कुनै समय तपाईँको व्यक्तिगत विषयबाट म वैयक्तिक विषयबाट प्रवेश गर्छु र सार्वजनिक विषयलाई टच गर्छु। याद भए अनुसार 57देखि त्यो 62-63को जनआन्दोलनसम्म परिवर्तनको भूमिकामा अग्रमोर्चामा देखिने रबिन्द्र अधिकारीको अनुहार आजको दिनमा गुमनाम जस्तो छ। यो किन भयो? समय परिस्थिति के त्यस्तो आइलाग्यो? अलिकति तपाईँको वैयक्तिक जीवन बुझौँ त ल।
होइन, विद्यार्थी जीवनदेखि युवा अवस्थासम्म, त्यस पछाडि पार्टी राजनीतिक जीवनमा म आफू क्रियाशील रहँदै आएँ। कुनै न कुनै रूपमा विद्यार्थी क्षेत्रमा, युवा क्षेत्रमा र पार्टीले दिएको पार्टीगत जिम्मेवारीको क्षेत्रमा मैले आफ्नो जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गरेँ भन्ने मैले व्यक्तिगत रूपमा आफूले समीक्षा गर्दा त्यसरी गर्छु।
तपाईँको दाबी?
दाबी म भन्दिनँ, तर म चाहिँ मेरो भूमिकाबाट म असन्तुष्ट रहिनँ।
ओके।
र अहिले नेपाल कम्युनिस्ट पार्टीले मलाई केन्द्रीय सदस्यको जिम्मेदारी दिएको छ। म आफू यसमा पनि सन्तुष्ट छु। जहाँसम्म व्यक्तिगत स्वभाव र शैलीको कुरा हो, म चाहिँ धेरै चर्चामा आइरहने स्वभावगत हिसाबले मेरो चाहिँ त्यस्तो स्वभाव छैन। तथापि पनि निरन्तर रूपमा आन्दोलनमा पार्टीले दिएका जिम्मेदारीहरूमा मेरो क्रियाशीलता कायम छ, कायम रहनेछ।
तर परिस्थिति मैले फेरि पृष्ठभूमि सम्झाएँ। 62-63को त उभार जनआन्दोलन, त्यसमा युवा सङ्घको तपाईँ महासचिवको भूमिकामा हुनुहुन्थ्यो, त्यो युवाहरूको एउटा अग्रमोर्चा सम्हाल्ने भूमिकामा त हुनुहुन्थ्यो नि। त्यो बेला अग्रपङ्क्तिमा देखिने रबिन्द्र अधिकारी, भलै परिस्थिति जिम्मेवारी परिवर्तन भयो होला कि मिडियाले पनि खोजेनन्, किन गुमनाम जस्तो भन्ने ठान्यौँ हामीले, अथवा आम रूपमा जसले तपाईँलाई बुझ्छ चिन्छ त्यसले पनि त्यस्तै त्यस्तै ठाने हो कि जस्तो आभास।
होइन, अहिले तपाईँको संसदीय मोर्चामा जाने या कुनै संसदीय जिम्मेदारी लिनेहरू स्वाभाविक रूपमा बढी चर्चामा आउने कुरा स्वाभाविक छ। किनभने उहाँहरू मिडियालाई पनि त्यही हिसाबले फेस गर्नुपर्ने एउटा बाध्यता हुन्छ। मिडियाले पनि उहाँहरूलाई सोध्नुपर्ने विषयवस्तुहरू हुन्छन्। त्यस कारणले गर्दा त्यो फिल्डमा लागेका साथीहरू बढी चर्चामा आउनु अस्वाभाविक हुँदैन। तर जहाँसम्म पार्टीमा जिम्मेदारी लिएर, विभिन्न मोर्चामा जिम्मेदारी लिएर काम गर्ने सवाल चाहिँ अलिकति पृथक हो भन्ने लाग्छ। तथापि पनि हामी पार्टी राजनीतिमा लाग्ने मान्छेहरू कहिले निकै चर्चामा हुन्छौँ, कहिले अहिले धमिलो चर्चामा हुन्छौँ, कहिले अलिकति चर्चामै नभए जस्तो पनि हुन्छ, कहिलेकाहीँ फेरि हामी चर्चामा आउँछौँ। होइन, जसरी यहाँले खोज्नुभयो एउटा कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको सदस्यलाई, यसरी भोलि तपाईँको चाहिँ अरू साथीहरूलाई पनि यहाँहरूले खोज्नुपर्ने, जसलाई यहाँहरूले उहाँहरू हराइरहनु भयो भनेर चिन्ता गर्नुभएको छ, त्यसरी खोज्ने परिस्थितिहरू पनि आउँछन्। त्यसो भएको हुनाले राजनीति जीवनमा कहिले चर्चा, कहिले मधुरो चर्चा, कहिले यहाँले भन्नुभयो जस्तो अलिकति कता हरायो भन्ने स्थिति यो चाहिँ रहिरहन्छ। त्यसो भने यसलाई मैले ठुलो विषयवस्तुको रूपमा लिन्न। जहाँसम्म आस्था र निरन्तरताको कुरा हो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ।
खै ठिक छ, यो वैयक्तिक विषय भयो। अब कुरा गरौँ राजनीतिक, त्यो पनि मेन स्ट्रिम राजनीतिमै छिर्नुभयो। विगतमा मोर्चाको जिम्मेवारीमा हुनुहुन्थ्यो, अहिले चाहिँ माओपार्टीभित्रै प्रवेशको अवस्थामा हुनुहुन्छ। आरोप यो लाग्छ युवा पङ्क्तिलाई मोर्चामा हुइन्जेल नेतृत्वलाई नै हस्तक्षेपकारी भूमिका खेल्न खोजेको जस्तो देखिन्छ उनीहरूको। त्यहाँ पुगेपछि त सेलाइ नै हाल्छन् उनीहरू, नेताको आदेश पालक जस्तो वैचारिक बहस गर्दैन उसले त्यहाँ पुगेपछि, ऊ त आदेश पालक हुन्छ, नभए उसको राजनीतिक भविष्य चट हुन्छ भनेर व्याख्या गर्नेहरू पनि छन्। यो कतिको आफ्नै जीवनमा अनुभूति भयो तपाईँलाई?
होइन, मलाई त्यस्तो अनुभूति भएको छैन। हिजो युवामा विद्यार्थीमा रहँदा पनि पार्टीका कतिपय दृष्टिकोणहरूलाई हामीले निशर्त रूपमा अगाडि बढाएर लिएर गयौँ। जहाँसम्म वैचारिक डिबेटका कुराहरू आए, सङ्गठनलाई सुदृढ गर्ने कुराहरू आए, त्यसमा हामीले घनघोर तरिकाले, सघन तरिकाले छलफल पनि गऱ्यौँ। तपाईँले भन्नुभएको एउटा प्रवृत्ति हो। त्यो प्रवृत्ति नेपालका सबै पार्टीहरूमा विगतमा हामीले देख्यौँ। अहिले पनि त्यसका केही पक्षहरू हामी कुनै न कुनै रूपमा देख्छौँ। तर पनि कुरा के हो भने नेपालको राजनीतिलाई, खास गरिकन प्रगतिशील आन्दोलनलाई अगाडि बढाउने सवालमा नेपालका युवाहरू जसले विगतमा एउटा महत्त्वपूर्ण भूमिकालाई अदा गरे र अहिले कुनै न कुनै रूपमा पार्टीको जिम्मेवारीमा हुनुहुन्छ, उहाँहरूको भूमिका चाहिँ महत्त्वपूर्ण रहन्छ। वैचारिक रूपमा पनि, सङ्गठनलाई आन्तरिक जीवनलाई स्वस्थ बनाउने सवालमा पनि, भावी कार्ययोजना र रूपरेखाहरूलाई तयार गर्ने सवालमा पनि, जुनसुकै रूपमा पनि उनीहरूको भूमिका एकदम सकारात्मक र महत्त्वपूर्ण रहन्छ।
तर गोलबद्ध वा एकताबद्ध वा बौद्धिक विमर्श गर्ने तहमा पुगे जस्तो देखिन्न। बरु नेताको लोलोपोतो घस्ने, पिछलुग्गो हुने, आदेश पालकको काम गर्ने त्यो थिएन भने पार्टी जीवनभित्र युवाहरूको भूमिका हस्तक्षेपकारी वा नेतृत्वमा पुग्ने गरेको किन भएन? प्रभावका हिसाबले, परिणामको हिसाबले
होइन, हामीले नेपालको कम्युनिस्ट आन्दोलनभित्र त्यसको वैचारिक पक्षमा र सङ्गठनात्मक क्षेत्रमा हेर्ने हो भने युवाहरूको भरपुर हामीले उपस्थिति देख्छौँ, चाहे त्यो
जिम्मेवारीमा देखिएन।
पार्टी राजनीतिमा होस्।
नेतृत्वको आलोचना गर्ने मान्छे त कत्ल्याम भए जस्तो देखिन्छ, ऊ त त्यहाँबाट किता किनारा लागे जस्तो। उदाहरण एउटा दिउँ तपाईँलाई, योगेश भट्टराई तपाईँको पार्टीको स्थायी कमिटीको एकजना सदस्य नेता,
होइन, मैले उहाँलाई उहाँ किनारामा हुनुहुन्छ भन्ने ठान्दिनँ।
खोइ तपाईँको पार्टी अध्यक्षले मन्त्री बनाउँछु भन्नुभएको थियो, त्यो हुन सक्नु भएन।
किनभने होइन, किन ठान्दिनँ भने होइन, मन्त्री बन्ने नबन्ने भन्ने कुरालाई किनारामा रहेको या नरहेको भन्ठान्ने हो भने तपाईँले भन्नुभएको विषयवस्तु उचित होला। तर पनि उहाँ होइन, उहाँ एउटा पार्टीको स्ट्यान्डिङ कमिटीको नेता हुनुहुन्छ, पार्लियामेन्टमा हुनुहुन्छ।
एउटा मापनको आधार त होला नि।
पार्टीले विगतमा राम्रै र महत्त्वपूर्ण जिम्मेदारीहरू पनि उहाँलाई दिँदै आएको हो। अहिले उहाँले त्यो जिम्मेवारी पाउनु भएन भन्दैमा उहाँ किनारामा बस्नुभयो होइन। यदि किनारामै बस्नुभएको पारिएको हो भन्ठान्ने हो भने पनि सधैँ यही स्थिति नरहन सक्छ। किनभने क्षमताले, योग्यताले, विगतमा उहाँले खेलेको भूमिकाले, आवश्यकताले उहाँलाई जिम्मेदारी फेरि आउन सक्छ। त्यसकारणले
एउटा उदाहरण दिएको, एउटा प्रवृत्तिको उदाहरण दिएको, दुत्कार्ने चलन त त्यही भित्रबाट एकले अर्कोलाई देखियो।
होइन, यो छ, यो ट्रेन कसरी हामी मापन गर्न सक्छौँ भने कहिलेकाहीँ पार्टीभित्र विवेक नपुगेको, कहिलेकाहीँ पार्टीभित्र सबैले समान न्यायको महसुस गर्न नसकेको स्थिति रहन सक्छ। त्यसलाई समयक्रममा हामीले सच्याउँदै जानुपर्छ। आवश्यकताले कोही पनि व्यक्तिलाई जिम्मेवारीमा ल्याउन पनि सक्छ, जिम्मेवारीबाट बाहिर पार्न पनि सक्छ। त्यसैले हामीले युवा पङ्क्तिले राजनीतिक क्षेत्रमा, विचारको क्षेत्रमा, सङ्गठन निर्माणको क्षेत्रमा हस्तक्षेपकारी भूमिका विगतमा पनि खेलेका हौँ र अहिले पनि हामीले खेल्न जरुरी छ। तर त्यसको एउटा निश्चित समय हुन्छ। जस्तो महाधिवेशनमा विचारका विभेदहरू, विचारका बारेमा छलफलहरू हुन्छन्, सङ्गठनलाई कसरी निर्माण गर्ने भन्ने सवालमा छलफलहरू हुन्छन्। त्यो बेलामा हामीले चाहिँ हस्तक्षेपकारी भूमिका खेल्ने हो।
र आफ्ना कमिटीहरूमा आफ्ना विचारहरू, दृष्टिकोणहरू निर्धक्कताका साथ राख्ने हो। कसैलाई यो दृष्टिकोणले के फाइदा वा बेफाइदा हुन्छ भनेर कमसेकम पनि हामी कम्युनिस्ट पार्टीका सदस्यहरूले सोच्ने विषय चाहिँ यो होइन भन्ने लाग्छ मलाई।
बडो परिवर्तन भएछन् जस्तो लाग्छ युवाहरू। कता कता म सम्झिन्छु नेपाली कङ्ग्रेसको सरकार वा आफ्नो दल सरकारमा नहुँदा अर्को दलको सरकार हुँदाखेरि स्वचालित तवरले बढेकै इन्धनको मूल्यमा राँको बल्थ्यो, टायर बल्थे, सडक नै बन्द हुन्थ्यो। त्यो सम्मको हविगतबाट त गुज्रेर हामी आएकै हो। आजको दिनमा मूल्यवृद्धिले आम मान्छे हायल कायलको अवस्थामा पुगिसक्यो। उसको भान्सामा चुलो चौको बल्नेवाला अवस्था देखिन्न। सत्तारूढ दलकै भनिएका युवा नेता, युवा पङ्क्ति टस्को महसुस गर्ने अवस्थामा छैन। सरकारले जे गरेको छ तथास्तु, ठिक छ भने जस्तै मात्रै सार मिलाएर बसेको अवस्था देखिन्छ। समालोचना गरिदिन सक्छ नि,
होइन, अवश्य तपाईँले भन्नुभएको विषयवस्तु पनि एक हिसाबले उठिरहनुपर्छ, किनभने मोर्चा सङ्गठनहरूले जहिले पनि जुनसुकै सरकार हुँदा पनि खबरदारी गर्ने हो। तर सवाल कहाँनिर उठ्छ भने केही त्यस्ता बाध्यतात्मक परिस्थितिहरू हुन्छन् जसलाई सरकारले चाहेर पनि नियन्त्रण गर्न सक्दैन। अब
त्यो त अर्कोको पालामा पनि त्यस्तै हुन्थ्यो भनेर कन्भिन्स हुँदा हुन्थ्यो होला नि।
हो होइन, तपाईँले अहिलेको सरकारले धेरै क्षेत्रमा होइन गरेन भन्ने खालको तपाईँको एउटा सङ्केतलाई म बुझ्दछु। तर कुरा कहाँ हो भन्नुहुन्छ भने सरकार स्थायी खालको छ, सरकार बहुमतको छ, सरकारको हातमा समय पनि छ। अहिले नै सरकारका सबै क्रियाकलापहरूको मूल्याङ्कन गरिहाल्नुपर्ने गरिहाल्न सकिने स्थिति पनि अहिले छैन। ठिक छ, केही समसामयिक सवालमा केही जनताका पक्षमा तत्काल काम हुन नसकेका कुराहरूलाई हामीले महसुस गर्न सकिएला, तथापि पनि विषयमा बोल्नुपर्छ, मोर्चा सङ्गठनहरूले पनि बोल्नुपर्छ, होइन बोल्नुपर्छ,
त्यो विषयमा बोल्नु पर्दैन, महसुस गरेर बसिरहने। कहाँ बोले? आफ्नै पार्टीका मोर्चा सङ्गठनमा त्यो आँट छैन आजको दिनमा, तागत छैन, त्यो चेत नभए हो।
होइन बोल्नुपर्छ। म भन्छु सडकमा सरकारको हातलाई बलियो बनाउन पनि हामी लाग्नुपर्छ। सरकारले अझ राम्रो काम गर्न सकोस् भनेर त्यसलाई सकारात्मक दबाब पनि हामीले दिन सक्नुपर्छ। यो दुईटै जिम्मेदारीमा हामीहरू छौँ।
किन भुत्ते भए त ती मोर्चा सङ्गठनहरू?
होइन, अब भोत्य भयो होइन, आफ्नो सामुदायिक हकहित र अधिकारको निम्ति उहाँहरू निरन्तर लागिरहनु भएको छ। उहाँहरूले एउटा राजनीतिक रूपमा आफ्नो समुदायलाई देश के हो, परिस्थिति के हो, हामी के हौँ, हाम्रो जिम्मेदारी के हुन्छ त भनिरहनु भएकै छ। तथापि पनि अब कतिपय भूमिकाहरूमा उहाँहरू जसरी खरो आउनु पर्थ्यो त्यसमा केही कमी कमजोरीहरू रहेको होला, तथापि केही गर्नुभएको छैन त्यस्तो होइन।
गर्नुभयो के त?
होइन, गरिरहनु भएको छ, निरन्तर रूपमा उहाँहरूले खबरदारी पनि गरिरहनु भएको छ, आन्तरिक रूपबाट पार्टीलाई दिनुपर्ने सुझाव पनि दिइरहनु भएकै होला, होइन। त्यसकारणले उहाँहरूले केही गर्नु भएको छैन त्यस्तो म चाहिँ ठान्दिनँ।
अब यो सरकारको अलिकति नाराको कुरा मैले सुरुवातमा पृष्ठभूमिमा पनि बताएँ, सुखी नेपाली समृद्ध नेपाल। त्यसलाई प्राप्त गर्नका लागि त गति बिजुलीको चाहिएला, करेन्टको गतिमा काम गर्नु पर्ला। सरकारी काम कछुवा गतिभन्दा पनि ढिला सुस्ती भयो। आलोचना मन्त्रीहरूकै, इभन नेकपाभित्रकै दिग्गज नेताहरूले सुद्धा गर्न थालिसके। सही व्यक्ति, सही समय, सही निर्णय बीचको तालमेल भएन भने त चल्दैन त देश। यो बुझ्या छैन सरकारले, तपाईँहरूले भनिदिनुहुन्न त्यहाँ भन्नुपर्ने ठाउँमा कि ठिक छ जे भइरहेछ ठिक छ, राम्रोको लागि हुन्छ भन्ने चुप लाग्ने बस्ने।
होइन, यसमा दुईटा पक्ष छन्, हेर्नुहोस् मैले देखेको। एउटा हामीले जुन बेलामा निर्वाचनमा गयौँ त्यो बेला हामीले नै हो जनतालाई आशावादी बनाएको। हामीलाई बहुमत दिनुहोस्, हामी देशलाई समृद्धिको मार्गतर्फ अग्रसर गराउँछौँ, तपाईँहरूले हामीलाई आफ्नो जनादेश दिनुहोस् भनेर हामीले भन्यौँ।
जनतालाई हामीले आशा जगायौँ। जब जनताले त्यो आफू आश्वस्त भएको, आफू आशावादी भएको कुरालाई उसले सन्तुष्टि प्राप्त गर्न सक्दैन, त्यसपछि गुनासाहरू हुन्छन्। जनताको गुनासोलाई म नाजायज भन्दिनँ, तर जुन परिवेशबाट सरकारको गठन भयो, तत्कालका तत्काल हामीले चाहिँ मुलुकका समस्याहरूको, सबै खालका समस्याहरूको समाधान गर्न सक्ने स्थिति थिएन, हुँदैन थियो र छैन। तर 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 यहाँले भन्नुभयो जस्तै हामी त्यो मार्गमा अगाडि बढेका छौँ कि छैनौँ त सवाल यो हो नि।
जनताले परिस्थिति त बुझ्दैन नि, परिणाम खोज्छ।
हामीले
बडो अचम्मको कुरा नि रबिन्द्रजी, कुरा काटे जस्तो भयो, तपाईँको कुरालाई निरन्तरता दिनुहोला अहिले सम्झेरै। परिस्थिति तपाईँले कुरा गर्नुभयो, अहिलेका यिनै प्रधानमन्त्री केपी शर्मा ओली त्यो बेलाको परिस्थिति 9 महिने अवधि, 5-6 महिना त उहाँको अवधिमा नाकाबन्दीमा गुज्रेको छ। त्यस्तो परिस्थिति पनि जनताले बुझे, वाह वाही भएको त्यो सरकार, त्यो किसिमको प्रतिकूलता त अहिले थिएन, त्यो त सत्य हो।
एक्ज्याक्टली होइन, तपाईँले भन्नुभएको कुरामा होइन, म एकदम सहमत छु।
छेको केले, रोको केले, कता कता तपाईँहरू आफै आत्मसमीक्षाको तवरमा पुग्नु भएको छ। कतै पार्टी एकताले निर्णय प्रक्रियामा अवरोध, पार्टीको गतिमा अवरोध, सरकारका हरेक निर्णयमा अवरोध, त्यो त होइन भने जस्तो आत्मसमीक्षा हुन थालेको हो कि छैन कि के हो त कारण? बिन्दु त खोज्नु पर्यो।
होइन, तपाईँले भन्नुभएको कुरामा मेरो सहमति छ। किन विगतमा पनि हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुभएको थियो, त्यो बेलामा एक किसिमको सेन्टिमेन्ट जनतामा थियो, किनभने हामी भूकम्पबाट हायतोबा भएका थियौँ, त्यो बेलामा नाकाबन्दी थियो, हाम्रो राष्ट्रिय सार्वभौमिकतालाई अन्डरस्टिमेट गरेको छिमेकीले भन्ने आम सेन्टिमेन्ट थियो, त्यो साँचो पनि थियो। त्यो बेलामा हामी सबैले हाम्रो सरकारलाई, हाम्रो राष्ट्रिय इस्युलाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने जनतामा भावना जागृत भयो। त्यसले गर्दाखेरिमा आम रूपमा सेन्टिमेन्ट हाम्रो पार्टी, त्यसका अध्यक्ष, सरकार प्रमुखको हिसाबले उहाँसँग गाँसिन पुग्यो। म अहिले के देखिरहेको छु भने हामीले जुन बेलामा सरकार बनायौँ, दुई पार्टीको बिचमा एकता भइसके पछाडि वास्तवमा स्थिति चाहिँ सहज थिएन। विगतमा हाम्रो मुलुकमा सरकार सञ्चालन हुँदा सुशासनको सरकार थिएन, त्यसले अनेकौं खाल्डाहरू बनाउँदै गएको थियो। त्यसलाई पुर्दै अगाडि बढ्नुपर्ने, त्यसलाई पुर्दै फेरि अगाडि बढ्नुपर्ने, जनताका आवश्यकताहरूलाई सम्बोधन क्रमशः सम्बोधन गर्दै अगाडि जानुपर्ने, सीमित स्रोत र साधनको बिचमा काम गर्नुपर्ने बाध्यताहरू छन्। तथापि पनि म भन्छु, हामीले जनताको आवश्यकतालाई सम्बोधन गर्ने गरी गति बढाउन जरुरी छ। हामीले बढाउनै पर्छ। यो सरकारले समृद्धिको मार्ग खोल्नै पर्छ, अर्को विकल्प छैन। हामी स्केप हुने हामीलाई कुनै सुविधा पनि छैन। त्यसकारण यो सरकारले गर्छ, गर्नुपर्छ, किनभने यो विगतको भन्दा पृथक सरकार हो, यो कम्युनिस्ट पार्टीको सरकार हो, स्थिर सरकार हो।
त्यो बुझियो, तर रोको यसलाई के भन्ने कुराको ठ्याक्क पिन पोइन्ट गर्न सक्नुहुन्छ? कतिपय आलोचक नै भए पनि शुभेच्छुक रहेछन्, तिनीहरूसँगको संवादमा मैलाई उनीहरूले के भने भने, ओहो यो सरकार इतिहासको सबैभन्दा बलियो, बीपी कोइराला पछाडिको सरकार पछाडिको सबैभन्दा शक्तिशाली सरकार, दुई तिहाईको हिसाबले सफल प्रधानमन्त्री गनिनेमा औँलामा 4 जना मध्ये उनीहरूले त भीमसेन थापाको युगदेखिको कुरा गरे, भीमसेन थापा, बीपी कोइराला, मनमोहन पछाडि केपी नै। यतिसम्म हेर्नुहोस् है, प्रिभिलेज, अपेक्षा, शक्ति हर हिसाबले रोको केले? प्रश्न त यो हो नि, त्यहाँ खास बाधक के छ?
होइन, मैले
पार्टी समायोजन त्यो हो,
होइन, बिल्कुल छैन। पार्टी समायोजन पनि छैन, पार्टीबाट कुनै अप्ठ्यारो पनि छैन।
हो के त?
अप्ठ्यारो कहाँ छ भने हामी एकदम सीमित स्रोत र साधनबाट गुज्रिरहेका छौँ। विगतमा राम्रो सुशासन हाम्रो मुलुकले पाएन। सुशासनका अभ्यासहरूलाई हामी क्रमशः अगाडि बढाउने प्रयत्नमा छौँ। र अहिले नै सबै कुराहरू यही सीमित साधन र स्रोतकै बिचमा गरिरहनुपर्छ भन्ने पक्षमा पनि म चाहिँ पर्सनल्ली छैन।
सीमित स्रोत साधन भनेको के पैसा लगानीको कुरा हो?
किनभने होइन, त्यो त राष्ट्रिय पुँजीको विकास पर्याप्त मात्रामा नहुँदा जेलसम्म त हामीसँग
अनि तबेदारी गर्ने जडसूत्रवादी भनेर आरोप लगाउनेहरूलाई त उनीहरूले भनिदिन्छन् भत्वा पुँजीवादको कुरा गरेर देशको पुँजी बढ्दैन।
होइन, हाम्रा अगाडि केही कार्यभारहरू छन्, हाम्रा लक्ष्यहरू छन्, होइन। हामीले लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्ने, सङ्घीय प्रणालीलाई सुदृढ गर्ने, हामीले जनताका आवश्यकताहरूलाई सम्बोधन गर्दै जाने, न्यूनतम कार्यक्रमहरूलाई अगाडि बढाउँदै जाने, मध्यकालीन आवश्यकताहरूलाई पनि सम्बोधन गर्दै जाने र दीर्घकालीन सोच र परियोजनाहरूलाई पनि अगाडि बढाउँदै जाने नै हो कम्युनिस्ट पार्टीको सरकार। त्यसकारणले त्यो अभ्यासमा सरकार जानुपर्छ। मैले भने नि, त्यो सुविधा स्केप हुने सुविधा हामीलाई छैन।
त्यो बाधक तपाईँले सङ्केत गर्दै हुन्थ्यो सीमित स्रोत साधन, त्यो अलिक अमूर्त भयो कुरा।
किनभने
के के अप्ठ्यारो हो त भनिदिनुहोस् त। सीमित स्रोत साधन भनेको त्यहाँ के के को अप्ठ्यारो छ ताकि यसलाई काम गर्न अप्ठ्यारो भयो?
होइन, हामी पुरानो शैलीबाटै राज्य सञ्चालन गरिरहेका छौँ।
राज्य त पुनर्संरचना भइसकेको छ र होइन त, सङ्घीयताको अभ्यासमा छौँ।
यसलाई होइन, राज्य पुनर्संरचना भयो, तर शैली र संस्कारहरू पुरानै छन्। किनभने एउटा सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिँदा पुराना संरचनाहरू पुरै ध्वस्त भइसक्दैनन्, पुराना संस्कृतिहरू पुरै ध्वस्त भइसक्दैनन्, नयाँ पनि बनिसकेको हुँदैन, पुराना पनि पूर्ण रूपमा ध्वस्त भइसकेका हुँदैनन्। त्यसकारणले यो एउटा अप्ठ्यारोको बिचमा हामीले काम गरेका छौँ। विगतमा सुशासन भइदिएको भए एउटा स्पिडमा गतिहरू अगाडि बढ्न सक्थ्यो होला। मैले भने खाल्टा पुर्दै अप्ठ्याराहरूलाई पन्छाउँदै अगाडि बढ्नुपर्छ। फेरि पनि म जोड दिन चाहन्छु, यहाँले भन्नुभयो जस्तै ती अप्ठ्याराहरू थिए भनेर स्केप हुने कुरा छैन। यसलाई निरन्तर रूपमा सरकारले आफ्नो पर्फर्मेन्सलाई अझ बलियो ढङ्गबाट अगाडि लिएर जानुपर्छ, अगाडि लिएर जानै पर्छ। यो बाहेक अर्को बाटो छैन। यो सरकार बाहेक, कम्युनिस्ट पार्टीको सरकार बाहेक अरूले मुलुकलाई परिवर्तन दिन सक्दैन, समृद्धिको दिशातर्फ अगाडि बढाउन सक्दैन। त्यसो भएको हुनाले कतिपय चुनौतीहरूका बावजुद पनि हामीले सम्भावनाका ढोका खोल्नै पर्छ। यो सरकारले मजबुतीका साथ कामलाई अगाडि बढाउनै पर्छ। यहाँले भन्नुभएको जस्तै समृद्ध नेपाल सुखी नेपालीको नारालाई मूर्त रूप दिनै पर्छ। त्यो मार्गमा सरकार अगाडि बढेको छ भन्ने विश्वास दिनै पर्छ।
अब मसँग समय कम छ, सम्भवतः तपाईँलाई मेरो अन्तिम प्रश्न पनि हुनसक्छ यो। अप्ठ्याराहरू समाधान गर्दै खाल्डा फुट्दै यो सरकार अघि बढ्नुपर्छ त भन्नुभयो। एक वर्ष अवधि पुग्न पुग गुज्रिन लाग्यो, फागुनमा गुज्रिन्छ। अन्तिम एक वर्ष चुनावी वर्ष मानौ, बाँकी रह्यो अब 3 वर्ष। हुने के 3 वर्षमा चमत्कार हुन्छ यहाँ? नेताहरूले भनेको त्यो बेला सुन्ने हो भने त संविधान त ल्याउन दिया हो, त्यो त जादुको छडी जस्तो हो, आएपछि सबै समस्या समाधान। न त्यो देखियो। 2/3 सरकार भनिएको छ, सुन्निएको जस्तो तागत छैन भित्र जस्तो, परिणाममा निराशा। आजको हविगत बताउँदैछु है म, त्यो त तपाईँ पनि डे टु डे पब्लिकसँग पुग्नुहुन्छ, थाहा पाउनु भयो होला। अवस्था यो छ।
होइन, हामीले सार्वजनिक रूपमा जनताको विश्वास
अबको 3 वर्ष अवधि केमा अपेक्षा गरेर बस्ने?
होइन, हामीले जनतालाई 5 वर्षमा हाम्रो कार्ययोजना यो हो भनेर सार्वजनिक रूपबाट अभिव्यक्ति दिएका छौँ।
घोषणापत्रै लेख्नुभयो
घोषणापत्रको रूपमा हामीले चाहिँ एउटा दस्तावेज सार्वजनिक गरेका छौँ।
तर निराशा रह्यो।
हाम्रो मुलुकलाई 5 वर्षभित्र एउटा अल्पविकसित मुलुकबाट एउटा विकासशील मुलुकको रूपमा हामी रूपान्तरित गर्छौँ भनेर भनेका छौँ। त्यो हामीले गर्नै पर्ने हुन्छ, किनभने राज्यलाई अगाडि बढाउनको निम्ति सबभन्दा ठुलो कुरो सुशासन हो। मुलुकलाई अगाडि बढाउनको निम्ति प्रतिबद्ध लिडरसिप चाहिन्छ, दृष्टिकोण चाहिन्छ। हामीसँग दृष्टिकोण छ जसलाई हामीले सार्वजनिक रूपमा अगाडि बढाएका छौँ घोषणापत्रको रूपमा। हामीले यो मुलुकलाई एउटा राम्रो समृद्ध मुलुक बनाउनको निम्ति 5 वर्षमा एउटा आधारशिला तयार गर्नै पर्छ। हाम्रो सरकारले पनि भनेको छ, त्यो हामी गर्छौँ भनेर। त्यसकारणले हामी चाहिँ
मैले तपाईँलाई समयावधि डिभाइडै गरिदिइसकेँ नि। अन्तिम वर्ष चुनावी वर्ष, 1 वर्ष लगभग सकियो, 3 वर्ष बाँकी छ।
होइन त होइन, 3.5 वर्ष 4 वर्षको अवधि मुलुकलाई एउटा समृद्धिको मार्गमा अगाडि बढाउनको निम्ति धेरै पर्याप्त नभए पनि कमसेकम एउटा समय अवधि जसले चाहिँ मुलुकलाई नयाँ सोच र दृष्टिकोण दिन सक्छ, त्यो अवधि हाम्रो हातमा छ।
त्यसका लागि गर्नु पर्ला के? तपाईँलाई अन्तिम प्रश्न यो चाहिँ, अब कतिपयले आलोचना गरेका छन् सही व्यक्ति सही समय सही निर्णय हुन सकेन मन्त्रीहरूका विषयलाई लिएर, ती परिवर्तनका विषय पनि हल्लाका रूपमा आएछन्, यो कतिको सत्य साबित हुन्छ र त्यो भयो भने समाधान होला अथवा के छ उपाय?
होइन, मैले फेरि जोड दिन चाहन्छु, सुशासन हो, कानुनी राज्यको कुरा हो, होइन? जनतामा आशा हामीले चाहिँ देखाउनुपर्छ कि अब यो सरकारले चाहिँ केही गर्दैछ भन्ने एउटा विश्वास भयो भने समग्र एउटा राष्ट्र एक ठाउँमा उभिन्छ, जनता एक।
त्यसका लागि मन्त्री परिवर्तनको विषय
होइन, मन्त्री परिवर्तन मलाई त्यति समस्याको समाधान हो भन्ने ठान्दिनँ, तर मन्त्रीलाई राम्रो काम गरे या नगरेको हिसाबले मूल्याङ्कन गर्ने अधिकार प्रधानमन्त्री र पार्टीलाई हुनुपर्छ।
ए
किनभने सम्पूर्ण राष्ट्रप्रति उत्तरदायित्व प्रधानमन्त्रीको छ। कुनै पनि मन्त्रीले राम्रो काम गर्नुभयो नराम्रो गर्नुभयो भने पनि पार्लिमेन्ट्री सिस्टममा त प्रधानमन्त्री राष्ट्रप्रति उत्तरदायी हुनुपर्छ, सबै ठाउँमा उत्तरदायी हुनुपर्छ। त्यसकारण यो पर्टिकुलर मन्त्री मेरो लागि कम्फर्टेबल छ अथवा मेरो स्पिरिटलाई पक्ड्न सक्छ या फलानाले सक्दैन भन्ने कुराको मूल्याङ्कन प्रधानमन्त्रीले गर्न पाउनुपर्छ, पार्टीलाई त्यसको एउटा विषय बनाउनुपर्छ भन्ने म ठान्छु।
जे होस्, निचोडमा तपाईँको कुरा निराशा मात्रै नहौँ, आशा गरौँ अबको यो सरकारको अवधिभर भन्ने हो।
होइन, आशा गरौँ हामी भोलि 5 वर्षपछि चुनावमा जाँदा तथ्यहरू बोल्नु पर्यो। हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको छ तर्क गर्ने होइन, 5 वर्षभित्र तथ्यहरू बोल्नेछन् भनेर।
पर्खाइमा छौँ हामी पनि, आम जनता पनि।
बिल्कुल हामी आशावादी रहनै पर्छ। कम्युनिस्ट पार्टीको सरकारले सकेन भने यो मुलुकलाई समृद्धिको दिशातर्फ लैजाने अरू कुनै शक्ति हुँदैन।
हस्
त्यसकारण यो गर्नै पर्छ, हामी त्यो सुविधाभन्दा बाहिर जान सक्दैनौँ।
हस्, समय सकिएको छ, तपाईँको व्यस्त समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धन्यवाद।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य युवा नेता रबिन्द्र अधिकारीसँग समसामयिक राजनैतिक अवस्था र युवाहरूको भूमिकालाई पनि सन्दर्भ पारेर संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।